नमस्कार साथीहरू, यो पान्दसे भन्ने ठाउँबाट चाहिँ यस्तो खालको रमित देखिँदो रहेछ है साथीहरू। हाम्रो गाउँ हो यो। यो पर देखिएको भित्रिया गाउँ चाहिँ मेरो जन्म गाउँ हो साथीहरू। र यहाँहरूलाई म यो निकै टाढाबाट यो दृश्य देखाइरहेको छु। हाम्रो यो पहाडी बस्ती कस्तो लाग्छ यहाँहरूलाई? यो पान्दसे भन्ने चाहिँ यसरी सल्लै सल्लाहको रुखहरू छ मित्रहरू। यो चाहिँ एकदम डाँडा छ, यहाँ अत्यन्तै हावा चलिरहन्छ। यहाँ मासतिर चाहिँ तपाईँको विशेष गरी धेरैजसो सबै पूर्ण रूपमा त होइन, विशेष गरी चाहिँ कन्नौवा वंशको समाधि स्थल छ यहाँ मासतिर, थोरै मासतिर छ। म चाहिँ अलिकति तलतिरबाट यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। हाम्रो गाउँ यो चाहिँ आठराई भन्छन् मित्रहरू, र आठराईको यो 5 नम्बर वडा हो छातेढुङ्गा। र यहाँबाट देखिने चाहिँ 5 नम्बर र 6 नम्बरको दृश्य, पर देखिएका गाउँहरू आदि 6 नम्बरमा पर्छ उतापट्टि भने यतापट्टि चाहिँ तपाईँको 5 नम्बर वडा पर्छ। यहाँ तल बेसी यसरी देखिएको छ, बेसी सबै बाँझिएको छ मित्रहरू। यो बसाइसराईको कारणले गर्दा अहिले मानिसहरू चाहिँ पहाड छोडेर सहर जाने, त्यो कारणले यस्तो छ हाम्रो ठाउँ। त्यतापट्टि पनि सबै सल्लेरी सल्लेरी वन छ। यसलाई चाहिँ पान्दसे सामुदायिक सल्लेरी वन भनिन्छ मित्रहरू। यहाँ तल सुत्केरी भिर भनिन्छ। अब यो सुत्केरी भिर किन भनियो त्यो चाहिँ मलाई थाहा छैन। यो पान्दसे भनेर पनि मैले कता कता सुनेअनुसार चाहिँ पहिले यहाँ आइसके पछाडि जस्तै अब झारझुस लाग्ने होइन, सिए सिकारी लाग्ने गाउँघरतिर त अब यस्तो सिए सिकारीको भूत प्रेतको बेसी मान्यता हुन्छ मित्रहरू। त्यो कारणले यहाँ पहिले आउँदाखेरि चाहिँ त्यस्तो हुन्थ्यो अरे भनेर कता कता सुनिन्छ। यहाँ सबैतिर चारैतिर सल्लै सल्लाहको रुखहरू मात्रै छ। र यहाँ मासतिर म यहाँहरूलाई यो कन्नौवा वंशका लिम्बू दाजुभाइहरूको चाहिँ समाधि स्थलतिर पनि लिएर जाँदैछु। र यसलाई चाहिँ कपुरखान भनिन्छ मित्रहरू। यो कपुरखान चाहिँ यसरी परिवारले आफ्नो सदस्यको मृत्यु भइसके पछाडि यसरी समाधि स्थलमा आएर चाहिँ कपुरखान बनाइदिन्छन्। अलि हुनेले नहुनेले त तपाईँको यो निकै खर्चिलो छ, पूजा पनि गर्नुपर्छ, यसको विधि विधान पनि पुर्याउनुपर्छ। त्यो कारणले गर्दा यो अलिक खर्चिलो पनि छ। सल्लेरी सुसाइराखेको छ मित्रहरू। आज यहाँहरूलाई यस्तो दृश्य देखाउन मैले यो पहाडी दृश्य प्रस्तुत गरेँ। र आज पनि केही छिनमा परतिर एउटा नयाँ कपुरथान उद्घाटन गर्ने भनेर मलाई पनि निम्ता दिएको हुनाले म त्यहाँ आएको हुँ मित्रहरू। त्यही त्यहाँ आएको समयमा यसो यहाँहरूलाई यतापट्टि यो दृश्य पनि देखाउँ भन्ने लागेर हो। मन पऱ्यो भने यसो लाइक कमेन्ट गरिदिनु होला। नयाँ मित्रहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला मित्रहरू। अर्को भिडियो लिएर पुनः आउनेछु। अहिलेलाई भने यहाँहरू समक्ष बिदा पाउँ। नमस्कार, जय होस्।